चार दलले गरे समाजवादीको घोषणा, शीर्ष नेताले आलो पालो नेतृत्व गर्ने। एकाएक प्रधानमन्त्री प्रचण्डलाई लाग्यो फेरि अर्को झड्का, काङ्ग्रेस एमाले सहकार्यको तयारी। प्रधानमन्त्रीमा शेखर कोइरालाको नाम चर्चामा, सरकार बरालिन थाल्यो, काङ्ग्रेस सजग हुनुपर्ने डाक्टर शेखर कोइरालाको भनाई। विप्लव मोर्चामा आउँदा हाम्रो धुलो मैलो सफा हुन्छ जस्तो लाग्ने प्रधानमन्त्री प्रचण्डको भनाई। मोर्चाको घोषणापछि प्रधानमन्त्री प्रचण्डले भने अब हामीलाई कसैले रोक्न सक्दैन। नेकपा एमालेसँग हतारमा एकता गरेर पछुताउनु परेको प्रधानमन्त्री प्रचण्डको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको तयारी। समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चा मात्र नबनोस् भन्दै नेता झलनाथ खनालको भनाई। र आदिपुरुष विवाद, बालेन्द्र शाहलाई पत्र लेख्दै निर्माताले मागे माफी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः चार दलले समाजवादी मोर्चा घोषणा गरे लगत्तै नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अत्यन्तै ठूलो झड्का दिने खबर प्राप्त भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकार्यको तीव्र तयारी भएको छ भने प्रधानमन्त्रीमा शेखर कोइरालाको नाम चर्चामा आएपछि यति बेला प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता तीन सत्तारूढ दल र एक सत्ता बाहिर रहेको दल मिलेर समाजवादी मोर्चा नेपालको औपचारिक घोषणा भएको छ। भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा सोमबार सत्तारूढ दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी समाजवादी दल र सत्ता बाहिर रहेको नेपाल कम्युनिस्ट पार्टीलाई मिलाएर समाजवादी मोर्चाको घोषणा गरिएको छ। दर्शक महानुभावहरू, समाजवादी मोर्चा नेपालको 7 बुँदे समझदारी पत्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपाका सचिव नेत्रविक्रम चन्द विप्लवले हस्ताक्षर गरेका छन्। दर्शकबिन, मोर्चाका सदस्य राजेन्द्र श्रेष्ठका अनुसार मोर्चाको नेतृत्व शीर्ष नेताहरूको सहमतिमा आलोपालो हुनेछ भने मोर्चामा सामान्य र सहकार्यको मान्यतालाई अवलम्बन गर्दै साझा नीति तथा कार्यक्रम तयार गरिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, नीतिगत निर्णय गर्न अध्यक्षहरू सहितको संयोजन समिति बनाएर स्थानीय तहसम्म विस्तार गर्न गरिने मोर्चाले जनाएको छ। सो क्रममा मोर्चाले 15 बुँदे नीतिगत प्रतिबद्धता पनि जारी गरेको छ। काङ्ग्रेस र एमालेपछि तेस्रो शक्ति बनाउने उद्देश्यसहित बनेको समाजवादी मोर्चा आबद्ध तीन दलको प्रतिनिधि सभामा 54 सिट रहेको छ, जसमध्ये माओवादी केन्द्रका 32, जसपाका 12 र एकीकृत समाजवादी पार्टीका 10 जना सांसदहरू रहेका छन्। दर्शक महानुभावहरू, समाजवादी मोर्चा घोषणा गरे लगत्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्ने सहकार्यको तीव्र तयारी भएपछि यति बेला दर्शक महानुभावहरू निकै ठूलो हंगामा मचिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्यको तीव्र तयारी भएको छ। मुलुक अस्थिरताको बन्दी बन्न लागेको भन्दै दुवै दलका शीर्ष नेताहरूबीच सत्ता सहकार्यको समेत तयारी थालिएको उच्च स्रोतले दावी गरेको छ। दर्शकबिन, पछिल्लो समय नेकपा एमालेका नेताहरूले मुलुकलाई अस्थिरताको बन्धकबाट बाहिर निकाल्न र समृद्धको यात्रालाई सहज ढङ्गले अगाडि बढाउन पनि दुई दलबीच सहकार्यको आवश्यकता औँलाउन थालेका छन्। एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले यो खुलासा गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमाले सहकार्यको तयारी गर्दै प्रधानमन्त्रीमा शेखर कोइरालाको नाम चर्चा तीव्र रूपमा चलेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकार बरालिन थाल्यो, काङ्ग्रेस सजग हुनुपर्ने डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले श्रम अदालत बनाउन पहल गर्ने बताएका हुन्। नेपाल ट्रेड युनियन काङ्ग्रेसको 7औं अधिवेशन उद्घाटनलाई उनले भने अन्तरिम संविधानमा श्रम अदालतको व्यवस्था तियो कम्युनिस्टहरूका कारण 2070 सालको संविधानमा श्रम अदालतको व्यवस्थापन गर्न नसकिएको हो। अब श्रम अदालतका लागि हामीले प्रयास थाल्नेछौँ। पार्टीको केन्द्रीय तहमा ट्रेड युनियन काङ्ग्रेसको प्रतिनिधित्व गराउने विश्वास दिलाए।
दिलाए। यस्तै सरकार बरालिन थालेको नेताको भनाइरहेको छ। उनले भने सरकार कता कता बरालिन थालेको छ। दण्डहीनता र भ्रष्टाचारका विरुद्धमा हाम्रो साथीहरू उभिनु पर्दछ। सरकारमा नेपाली काङ्ग्रेस साथीको राम्रो उपस्थित रहेको छ। हाम्रा साथीहरू सजग हुनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, सरकार बरालिन थाल्यो भन्दै अब काङ्ग्रेस सजग हुनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता मोर्चा घोषणा भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब हामीलाई कसैले रोक्न नसक्ने घोषणा गरेका छन्। यसैबीच विप्लव मोर्चामा आउँदा हाम्रो धुलो सफा हुन्छ जस्तो लागेको पनि उनले बताएका हुन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूले एकता र स्वतन्त्रताको संयुक्त मोर्चा बनाएको स्पष्ट पारेका छन्। आज सोमबार काठमाडौँमा आयोजित समाजवादी मोर्चा नेपाल घोषणा गर्दै सभालाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आफूहरूको मोर्चा कसैको विरुद्ध परिलक्षित नभएको समेत स्पष्ट पारेका छन्। उनले बरु मोर्चा सबैलाई समेटेर अगाडि बढ्ने बताएका छन्। उनले मुलुकलाई समाजवादतर्फ लैजानको लागि आफूहरू गम्भीर रहेको सुनाएका छन्। उनले हिजो हतारमा नेकपाको गठन गरेको भन्दै अहिले भने हतार नगरी मोर्चाको बाटोबाट जान लागि जिकिर गरेका छन्। उनले आफूहरू यो मोर्चा मार्फत नयाँ युगतर्फ अगाडि बढेको स्पष्ट समेत पारेका छन्। प्रधानमन्त्री प्रचण्डले आफूहरू चार दल बीच निर्वाचन अघि नै मोर्चा बनाउने प्रयास भएको सुनाएका छन्। उनले मोर्चामा विप्लव नेतृत्व नेकपा पनि सहभागी भएकोलाई गुणात्मक महत्व रहेको सुनाएका छन्। उनले विप्लव मोर्चामा सामेल हुँदा आफूहरू जस्ता संसदीय राजनीतिमा लागेकाहरूलाई धुलो मैलो सफा गर्न मद्दत हुने विश्वास दिलाएका छन्। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई अब कसैले पनि रोक्न नसक्ने बताएका हुन्। दर्शकबिन, यसैबीच यता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नक्कली भुटानी शरणार्थी प्रकरणका 18 जना आरोपित विरुद्ध अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा अभियोग पत्र दर्ता गरेकै दिनदेखि अनुसन्धान थालेको विभागले आरोपितहरूसँग बयान लिने तयारी गरेको छ। विभागका महानिर्देशक तारानाथ अधिकारीको बयानको अनुमतिका लागि काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएको पुष्टि गरेका छन्। उनले भने जुन अदालतबाट आरोपितहरू पूर्वपक्षका लागि थुनामा गएका हुन् त्यही अदालतमा अनुमति लिनुपर्ने रहेछ। हामीले सोमबार निवेदन दिएका छौँ। विभागको निवेदन मङ्गलबारका लागि पेशीमा चढेको छ। मङ्गलबार नै अनुमति पाएमा विभागले काम अगाडि बढाउने बताइएको छ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका 30 जना मध्ये पक्राउ परेका 18 जनाको जिल्ला अदालत काठमाडौँमा थुनछेक आदेश भइरहेको छ। जिल्ला अदालतले 16 जनालाई थुनामा राख्ने आदेश दिए लगत्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले समेत अनुसन्धान अगाडि बढाएको छ। दर्शक महानुभावहरू, अपराधीहरूलाई कस्तो सजाय होस् भन्ने तपाईँहरूले चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता आदिपुरुष विवादले बालेन्द्र शाहलाई पत्र लेख्दै निर्माताले माफी समेत मागेका छन्। समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चा मात्र नबनोस् भन्दै झलनाथ खनालले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता समाजवादी मोर्चा घोषणा लगत्तै काङ्ग्रेस एमालेको सहकार्यको घोषणा भएको छ भन्ने बुझिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।